सर्वप्रथम त अब यो प्रस्तोता मन्जु गिरीज्यू, सचिव हाम्रो लुम्बिनी प्रदेश कमिटी नाटा, तपाईँले यो मञ्च मलाई व्यवस्था गरिदिनु भयो। अब अध्यक्ष हाम्रो चन्द्रबहादुरज्यू थापाज्यू टुर प्रडक्ट डेभलपमेन्ट ट्रेनिङको अध्यक्षता गरिराख्नु भएको छ। साथसाथै यो कार्यक्रमका विशेष अतिथिज्यू राजु जोशीज्यू, कार्यकारी निर्देशक पर्यटन विकास परिषद, यसलाई अनर गरिराख्नु भएको छ यो कार्यक्रमलाई प्रमुख अतिथिज्यू, यहाँलाई विशेष धन्यवाद। साथसाथै अब यहाँ हामीहरू विनय शाक्यज्यू प्रशिक्षकज्यू, यहाँले चाहिँ यो कार्यक्रमलाई चाहिँ यो 4 दिनको कार्यक्रमलाई चाहिँ प्रशिक्षण गरेर सहयोग गरिराख्नु भएको छ। म साथै सागर अधिकारीज्यू, पूर्व अध्यक्ष नाटा लुम्बिनी प्रदेश, ड्यासमा आसीन हुनुहुन्छ। साथै हाम्रो पत्रकार साथीहरू, यहाँहरूले चाहिँ उद्घाटन समारोह र यो समापन समारोह साथसाथै बिचमा लुम्बिनी प्रदेशको टुरिज्मलाई सहयोग गर्दै आउनु भएको छ, यहाँहरूलाई विशेष धन्यवाद। अनि त्यसपछि अब यहाँ दाईहरू उपस्थित सम्पूर्ण सिनियर यहाँ लुम्बिनी प्रदेशका साथीहरू, उपस्थित साथीहरू विशेष धन्यवाद। अनि त्यसपछि अब मैले भन्नुपर्दा अब यहाँ मैले नाटा केन्द्रको तर्फबाट मैले कोअर्डिनेसन गरिराखेको छु। साथीहरू, भाइ बहिनीहरू, साथीहरू, यहाँहरूले चाहिँ 4 दिनसम्म लगातार यसरी एक टकले सुनेर हामीले दिएको प्रशिक्षणलाई चाहिँ हामीले कोअर्डिनेट गरेको कार्यक्रमलाई अब यस्तो एक्सपेरियन्स हामीले छानेको एक्सपेरियन्स सर हुनुहुन्थ्यो हाम्रो विनय शाक्य सर, उहाँले चाहिँ लगातार यति एक्सपेरियन्स, यति इन्साइक्लोपिडिया जम्मा गरेर तपाईँहरूलाई प्रोभाइड गर्नुभयो नि, त्यो चाहिँ पक्कै पनि तपाईँहरूले प्रयोग गर्न सक्ने बन्नुभएको छ भन्ने चाहिँ मेरो विश्वास छ। अनि त्यसपछि हामी विश्वास राख्छौँ कि यस्तो खालको ओरिएन्टेसन र ट्रेनिङले चाहिँ तपाईँहरूको अब काम गर्ने शैलीलाई चाहिँ फरक पार्छ, पक्कै पनि फरक पार्छ। मेरो एक्सपिरियन्स 20-21 वर्षको टुरिज्मको एक्सपिरियन्सले चाहिँ भन्छ कि अब विभिन्न खालको नयाँ इन्फर्मेसन्सहरू चाहिँ हामीले इनपुट गर्नको लागि चाहिँ हामीलाई ट्रेनिङ र ओरिएन्टेसनको आवश्यक पर्छ। म पनि व्यवसायी हो, मेरो स्टाफहरूलाई पनि विभिन्न समयमा मैले ओरिएन्टेसन गर्ने गर्छु। पहिलाको अनुभव र पहिला पछि आफ्टरको ओरिएन्टेसन र हामीले दिएको इनपुट त्यसलाई प्रयोग गरिसकेपछि उहाँहरूले दिने इनपुटमा फरक पर्ने गर्छ। त्यसैले गर्दा नै यस्ता खालका ओरिएन्टेसन प्रोग्रामहरू चाहिँ कन्डक्ट गर्ने गर्नुपर्छ भन्ने कुरा चाहिँ म विश्वास राख्छु, हाम्रो अर्गनाइजेसन नाटा विश्वास राख्छ। अब यहाँहरूले चाहिँ यस्ता खालका कार्यक्रमहरूमा जति तपाईँहरूले इनपुट लिनुभएको छ, यो नै पुरै हुबहु प्रयोग गरिँदैन, तर फिल्डमा गइसकेपछि तपाईँहरूले चाहिँ एक्सपिरियन्स त्यो एक्सपिरियन्सले चाहिँ तपाईँले प्रयोग गर्ने हो नि त। तपाईँ त अब जानुपर्ने हुन्छ, यो त एक किसिमको सानो एउटा टुल्स बन्न गएको छ। यो टुल्सलाई चाहिँ तपाईँले मटेरियलाइज गर्नको लागि चाहिँ तपाईँहरूले कस्तो खालको हतकडा अप्नाउनु पर्ने हुन्छ त भन्ने कुरा चाहिँ यहाँभित्र सरले अस्ति भन्नुभएको थियो। त्यसलाई चाहिँ फरक फरक कुरो किसिमको अब समयअनुसार फरक भएर छ इन्फर्मेसन। सागर दाइले अघि भन्नुभएको थियो अपडेट टु अपडेट भएर बस्नुपर्ने हुन्छ तपाईँहरू काममा। अब फिल्डमा गइसकेपछि इन्फर्मेसन अपडेट भएर बस्नुपर्ने हुन्छ। अब के भइरहेछ त हाम्रो देशमा, अब ल्यान्डस्लाइड भएको क्षेत्रतिर हामीले टुरिस्ट लानु पठाउनु भएन होइन भने चाहिँ फेरि टुरिज्म बिजनेस चाहिँ फेरि त्यो तपाईँले गरेको फेरि सरासर गलत भन्ने भनिँदैन। यो हामीले पढ्नुपर्छ त्यो। अब यो जुन ग्रेजुएसन लेभल, मास्टर डिग्रीको लेभल्सको बुक्सहरूमा पढ्नुपर्ने हुन्छ। फ्ललेस बिजनेस हो, तपाईँले पठाउँदैमा त्यो एरियामा चाहिँ तपाईँले पठाएको गलत होइन, फ्ललेस टुरिज्म बिजनेस भनिन्छ क्या टुरिज्मलाई। तपाईँले गर्दा गर्दै गल्ती भएन, जब तपाईँको जाँदा जाँदा एक्सिडेन्ट भयो भने चाहिँ त्यो गल्ती मान्दैन क्या। तपाईँले इन्फर्मेसन चाहिँ सही भयो कि भएन भन्ने हुन्छ कि यसले अर्थ राख्छ। तपाईँले होटेलमा पठाउनु भयो, होटलमा पठाएको चाहिँ गल्ती होइन, तपाईँले होटलमा पठाउँदा 3 स्टार भनेर बजेट होटलमा पठाएको चाहिँ गलत हो कि। तपाईँले इन्फर्मेसन रिगार्डमा फरक पार्छ। तपाईँले इन्फर्मेसन सही लिनुभयो, सही दिनुभएको दिनु भएन भन्ने कुराले असर पार्छ। अनि तपाईँले मिसअन्डरस्ट्यान्डिङ क्रिएट गर्नुभयो गर्नु भएन भन्ने कुराले तपाईँ अवेर हुनुभयो कि हुनु भएन भन्ने कुराले असर पार्छ। अनि यो नापा प्रफिट जेनेरेसन मेकिङ बिजनेस भएको कारणले गर्दा तपाईँले विश्वास यदि यो चाहिँ तपाईँहरूले ध्यानमा राख्नुपर्ने हुन्छ कि तपाईँको आफ्नै होटल हुँदैन, तपाईँको आफ्नै रेस्टुरेन्ट हुँदैन, आफ्नै सबै प्रोडक्ट त सम्भव छैन। कसैको सम्भव होला, एउटै मान्छेको रेस्टुरेन्ट पनि होला, होटल पनि होला, एयरलाइन्स कम्पनी होला, हुँदैन। त्यसले गर्दाखेरि यो फ्ललेस बिजनेस भएको कारणले तपाईँले इन्फर्मेसन्सहरूलाई चाहिँ रिगार्ड गर्नलाई तपाईँहरू पहिले प्रिपेयर हुनुपर्छ। इन्फर्मेसन सही दिएँ कि दिएन भन्ने कुरामा चाहिँ तपाईँले ख्याल राख्नुपर्छ। अब अहिले अलिकति पहिलाभन्दा ट्रेन्ड चेन्ज भएको छ। टेक्नोलोजी फ्रेन्डली तपाईँहरू पक्कै पनि हुनुपर्छ। यदि तपाईँ टेक्नोलोजी फ्रेन्डली हुनु भएन भने कस्टमरले तपाईँलाई जितेको हुन्छ। कस्टमर 20 टाइम्स अवेर र स्मार्ट भइसकेको हुन्छ, तपाईँले दिएको इन्फर्मेसन 10 टाइम्स डाउन हुन्छ, तल हुन्छ। अनि त्यो अवस्थामा तपाईँ कहाँ मिसअन्डरस्ट्यान्डिङ क्रिएट हुन सक्छ। कस्टमर बाठो भन्दा तपाईँ सेलर बाठो हुनुपर्छ। चाइनिजमा एउटा भनाइ छ, अब त्यो म राम्रोसँग फ्लुएन्टली भएन त्यो, के अरे कस्टमरमा चाहिँ बाठो भएर उसले डबल टाइम्स सेल गर्यो अरे कि। अब खास त सामान त त्यही सामान उतिमा बेच्नु थियो, उसले उल्टै त 2 टाइम्स सामान अरू भिडाइदियो तर बढी नाफा खाइदियो भने त्यसलाई चाहिँ चाइनिजमा मलाई ठ्याक्क अहिले आइहाल्यो होइन, त्यो भनाइ छ। त्यसले गर्दा तपाईँ अलि बढी इन्फर्मेटिभ र बाठो हुनुपऱ्यो। अनि त्यसपछि तपाईँले इन्फर्मेसनको र टेक्नोलोजीको फ्रेन्डली भइदिनुहोस् अनि हामीले दिएको टिप्सहरूलाई प्रयोग गरिदिनुहोस्। सरले दिएको इन्फर्मेसन्सलाई तपाईँले रिगार्ड गर्नुहोस् त्यो किसिमले। अनि त्यसपछि आवश्यक इन्फर्मेसन्सहरू तपाईँले इन्साइक्लोपेडियाहरू खोज्ने बानी बसाल्नुहोस्, एआईहरूको प्रयोग गर्न सिक्नुहोस्। अनि यस्ता खालका तपाईँको बानीको विकास गर्नुभयो भने सेल्स तपाईँले बढाउन सक्नुहुन्छ र तपाईँको कम्पनीलाई इन्कम जेनेरेट गर्नुहुन्छ। अब यङहरूले त तपाईँले आफ्नो इन्सेन्टिभ बढाउन सक्नुहुन्छ अनि कम्पनीलाई प्रफिट बढाउन सक्नुहुन्छ। तपाईँको रोजगारी सुरक्षित हुन्छ। रोजगारी सुरक्षित हुनु भनेको तपाईँले विदेश जानुपर्ने अवस्था सिर्जना हुने छैन। त्यसको इम्प्याक्ट मल्टिपल स्टेजमा पर्नेछ है। अब यो कुरा भयो मैले बुझाउनु पर्ने, मेरो एक्सपिरियन्स सेयर गर्नुपर्ने काममा। अनि त्यसपछि हाम्रो भीष्म दाईले अघि भन्नुभएको थियो, अब हामीले यो ट्रेनिङ गर्दाकै अवधिमा अरू एउटा कार्यक्रम पनि राख्नु पाए भए, एक्टिभली पार्टिसिपेट हुने खालको कार्यक्रम राख्नु पाए भए, यहाँ त केही प्रडक्टै नभए जस्तो भयो। हामी ट्रेनिङ हलमा बस्यो भनेपछि एउटा फार्म ट्रिप जस्तो एउटा थपेर एउटा ट्रेनिङ पनि राखेर त्यो ट्रेनिङ अवधिमा 2 घन्टा 3 घन्टाको राखेर यो हो नि, यसरी व्याख्या गर्ने हो नि, हामी जाँदाखेरि त यस्तो हो नि त, यो होटल भने यस्तो हुन्छ नि त भनेर रुममा लगेर देखाएर यसो गर्नु पाए भए हामी चाहिँ के भने सेलर हो नि त, प्रडक्ट सेलर भएकोले गर्दा यो बेच्न लाग्यो हो नि भन्न सकिन्थ्यो। अहिले इन्फर्मेसन चाहिँ इन्फर्मेसन र अब वरुणजीले लगाएको त्यो बनाएको त्यो एक्सपिरियन्स र अब तपाईँको तीहरूलाई चाहिँ सेयर गरियो। अब त्यो प्रडक्टलाई अब मैले जस्तो भने नि आरोग्य टुरिज्म भनेपछि मैले श्वास प्रश्वास गरेँ, श्वास प्रश्वास गरेँ नि, यो आरोग्य टुरिज्मको टेक्नोलोजी भयो। त्यस्तै यो होटल हो, यो होटल भने तपाईँलाई दिमागमा होटलको छाप आउन सक्थ्यो भन्ने कुरा हो। मैले त्यो भनेको चाहिँ प्र्याक्टिकल 2-4 घन्टाको कार्यक्रम गर्न सके भए अलि इफेक्टिभ हुन्थ्यो कि भन्ने कुरा हो। अब त्यो सकिएन, त्यसको लागि हामी पनि क्षमा चाहन्छौँ, किनभने हाम्रो टाइम लिमिटेसन्स, बजेट लिमिटेसन्स र धेरै कुराहरू थियो। अब यो फर्दर कार्यक्रमहरूमा यसरी हामी अरू केही गर्न सक्छौँ। अहिलेलाई मेरो लामो समय मैले लिइनँ, धन्यवाद। अरू सरहरू पनि हुनुहुन्छ, विशेष त अब हाम्रो रामु सरले इन्फर्मेसन दिनु होला यहाँको लोकल लेभलमा भएको अपडेट्सहरूलाई। धन्यवाद।
धन्यवाद। Nepal Association of Tour and Travel Agent नाटा केन्द्रका कार्यकारी सदस्य विजय रिजालज्यू। अब भने म आजको यस कार्यक्रमका प्रमुख अतिथि पर्यटन विकास परिषद लुम्बिनी प्रदेशका एक्जिक्युटिभ डिरेक्टर रामु जोशीज्यूलाई म प्रमुख अतिथिको रूपमा आफ्नो मन्तव्य रामु जोशीज्यूलाई म प्रमुख अतिथिको शुभकामना मन्तव्यको लागि हार्दिक अनुरोध गर्दछु।
धन्यवाद। यस कार्यक्रमका अध्यक्षज्यू, अतिथिज्यूहरू, यहाँ उपस्थित 4 दिनको तालिममा उपस्थित हुनुभएका प्रशिक्षार्थी सबैजनालाई नमस्कार टक्राएँ। एकदमै दुईटा कुराले खुसी लाग्यो। एउटा चाहिँ आज यो प्रशिक्षक जो हुनुहुन्छ, पार्टिसिपेन्टहरू सबै यङ र गर्न मिल्ने खाले, गर्न सक्ने त्यो हिसाबको चाहिँ देख्दा एकदमै खुसी लाग्यो। र अर्को एउटा चाहिँ नाटाको चाहिँ जुन बिचमा ग्याप भएको थियो, नाटाको चाहिँ थिएन, अहिले आएर चाहिँ हाम्रो चन्द्र सर आउनु भएको छ, अलिकति चाहिँ भनौँ न एक्टिभनेस बढेको छ। यसको लागि चाहिँ यो एकदमै खुसी लागेर धन्यवाद पनि भन्न चाहन्छु। लुम्बिनी प्रदेशको हकमा अघि दुई तिनवटा कुराहरू आयो, म यहाँ सागर सरकोबाट सुरु गरौँ। एउटा समस्या के छ भन्दाखेरि हाम्रो प्रदेश सरकारको हामी प्रमोसन, अघि उहाँले भनेको कुरा ठिक हो, स्किल डेभलपमेन्ट र प्रमोसन दुईवटा पाटो चाहियो। हामी प्रमोसनमा हामी ऐनले नै हामी सोसियल मिडियालाई चाहिँ बुस्टिङ गर्न सक्दैनौँ, ऐनले दिँदैन। सरकारी उसमा चाहिँ लोगो प्रयोग गरेर बुस्टिङ गर्न पाउँदैनौँ, बुस्टिङलाई हामी डलरमा पैसा तिर्न सक्दैनौँ र हामी इन्डिया गएर खर्च गर्न सक्दैनौँ। एउटा उदाहरणको लागि भनौँ, अस्ति हामी थाइल्यान्डको दूतावासले हामीलाई चाहिँ बोलायो, हामी प्रदेशबाट क्याबिनेटको निर्णय गरेर सबै गयौँ, टिकटको पैसा मात्रै लिएको थियौँ, बस्ने खाने त्यहाँ थियो। फर्केर आइसकेपछि म शुद्धले टिकटको पैसा हामीले फिर्ता गऱ्यौँ। त्यो चाहिँ गर्न पर्ने भयो भनेपछि त्यो चाहिँ सरकारको पैसा प्रयोग गरेर अझै प्रदेशले चाहिँ हामी बाहिर जान पाउने अवस्था छैन कहीँ पनि। तैपनि हामी चाहिँ अलिअलि के हुन्छ कसो हुन्छ सोसियल मिडिया प्रयोग गरेर वा कूटनीतिक नियोगहरूलाई चाहिँ पठाएर गरिरहेछौँ। एउटा अहिले प्रमोसनको हिसाबले कुरा गर्दा अस्ट्रेलियामा लुम्बिनी फेस्टिभल भनेर ठुलो एउटा फेस्टिभल राख्न गइरहेको छ। उहाँहरूले चाहिँ हामीलाई अस्ट्रेलियाको मेन सिटीमा भिक्टोरियामा चाहिँ त्यो लिटिल बुद्धको स्ट्याचु चाहिँ प्रदेश सरकारले उपलब्ध गराइदियोस्, हामी त्यहाँ प्लेसमेन्ट गर्छौँ र लुम्बिनी बर्थ प्लेस भनेर त्यहाँ इन्फर्मेसन सेन्टर राखेर लुम्बिनीलाई आउनलाई मोटिभेट गर्छौँ भनेर चाहिँ उहाँहरूले भन्नुभयो। अहिलेसम्म हामी परराष्ट्रकै त्यो प्रक्रियागत कागज बोकेर हिँडेछौँ, त्यो के होला भोलिको दिनमा छोडिदिउँ यसलाई चाहिँ। यो एउटा चाहिँ हाम्रो दुविधा छ, तर पनि अब आउने दिनमा केही ऐनहरू चेन्ज होला, चेन्ज भएपछि हामीले चाहिँ केही मात्रामा पर्यटनमा चाहिँ गर्न सकौँला भन्ने। र अर्को मैले एउटा के अनुभव पाएँ भन्दाखेरि यो टुरिस्टहरू प्रमोसन गर्नभन्दा पहिला चाहिँ हामी प्याकेज बनाउने भन्दा पहिला चाहिँ डेस्टिनेसन त छँदैछ, एक्सपिरियन्सलाई बढी मात्रामा ख्याल गर्नुपर्ने रहेछ। जस्तो यहाँ हाम्रो सूचना केन्द्र छ बेलिया नाकामा, लुम्बिनीमा सूचना केन्द्र छ, नेपालगञ्जमा छ। त्यहाँबाट सूचना केन्द्रबाट चाहिँ त्यो साउथ इन्डियन टुरिस्टहरू, इन्डियन टुरिस्टहरू आउँदाखेरि उहाँहरूलाई पाल्पाको रानी महलमा जानुहोस्, धेरै राम्रो ठाउँ छ भनेर यहाँको टुरिस्ट इन्फर्मेसन अफिसरहरूले उहाँहरूले पठाउनु भयो। उहाँ रानी महलमा जानुभयो, बसेर फर्केर आउँदाखेरि उहाँहरूले के भन्नुभयो भन्दाखेरि त्यहाँ त एउटा बिल्डिङ मात्रै छ, अनि त्यत्रो रिस्की बाटोमा चाहिँ बर्खाको बेला त रिस्कीको बाटोमा हामीलाई पठाइदिनु भयो, त्यो एउटा बिल्डिङ मात्रै छ, त्यसपछि अरू केही फेसिलिटी छैन, त्यहाँ चाहिँ अरू केही इन्फर्मेसन छैन, त्यस्तो ठाउँमा किन पठाउनु भयो भनेर भन्नुभयो। त्यहाँ हुन पाउने के थियो भन्दाखेरि डेस्टिनेसन चाहिँ अझै डेभलप गरेर त्यहाँ चाहिँ भित्र कथावस्तुहरू हुने, त्यहाँभित्रको हिस्टोरिकल मोनुमेन्ट्सहरू देखिने, त्यसलाई ब्रिफिङ गर्ने खालको हुन पर्ने। त्यसले गर्दाखेरि प्रमोसन भन्दा पहिला डेस्टिनेसन र त्यहाँ हुने एक्सपिरियन्स आइडेन्टिफाई गरेर मात्रै प्रमोसन गर्नुपर्ने रहेछ, नभए त्यसले ब्याकफायर गर्दो रहेछ, त्यसले नेगेटिभ प्रमोसन जाँदो रहेछ। त्यो एउटा चाहिँ हामीले अनुभव गऱ्यौँ। र अहिले अघि डेस्टिनेसनको कुरा गऱ्यौँ, लुम्बिनी प्रदेशको लगभग लगभग यो वैशाख जेठसम्म होला क्याबिनेटबाटै घुम्नै पर्ने 100वटा ठाउँ भनेर लिस्टिङ हुन्छ, त्यो अन्तिम चरणमा पाएको छ। किन भन्दा यो हामीले सिधै गर्न पनि नमिल्ने, पुरातत्त्वको, त्यसपछि स्थानीय तह, त्यसपछि त्यसको विषयवस्तुहरू, ऐतिहासिक सबै मापदण्ड हेरेर गराउनु पर्ने, त्यो अन्तिममा आएपछि 100 डेस्टिनेसन चाहिँ हुन्छ। त्यो डेस्टिनेसन हुने बित्तिकै त्यहाँ चाहिँ हाम्रो जस्तो रिलिजियस सर्किटहरू, फुड टुरिज्मको लागि कल्चर हामीसँग एकदमै थारूदेखि लिएर भनौँ न यादवको कल्चर, मुस्लिम कल्चरहरू छ, बाहुन छेत्रीको कल्चर, अझै हामी गयौँ भने त सराय नाचदेखि लिएर पाल्पाको विभिन्न जात्राहरू, त्यो फेस्टिभलहरू सबै त्यो एउटा इभेन्टहरू क्यालेन्डरै त्यसमा चाहिँ छ। त्यसपछि अर्को एउटा पुथा बेस क्याम्प भन्ने छ। जस्तो अहिले यो ट्रेकिङको चाहिँ एकदमै बढी मात्रामा भएको हुनाले पुथा बेस क्याम्पको पनि लगभग लगभग ट्रेक बनेको छ, प्रदेशले पनि र स्थानीय तहले त्यसलाई चाहिँ बनाइरहेको छ। अब यो असारसम्म सिद्धिएला, त्यो भएपछि आउने वर्षबाट पुथा बेस क्याम्प चाहिँ हामी चाहिँ ट्रेकिङ जान सक्ने अवस्था हुन्छ, त्यो एउटा। र अर्को एउटा अनुरोध पनि के गरेँ भन्दा यहाँ चाहिँ तपाईँले टुर प्याकेज गर्दाखेरि अहिले गण्डकी प्रदेश सरकार, त्यसपछि लुम्बिनी प्रदेश सरकारको एउटा टिम छ, पुरातत्व इन्जिनियर, जिपिएस के अरे नापीको सबै गरेर उहाँले लुम्बिनीदेखि मुक्तिनाथ भनेर कालीगण्डकी कोरिडोरमा त्यो एउटा चाहिँ ठाउँ ठाउँमा चाहिँ डेस्टिनेसनहरू डेभलप गरेर कहाँ कहाँ गर्न सकिन्छ भनेर त्यो एउटा चाहिँ उपलब्ध गराएको छ। हो, यो कुराहरूले आउला। र अघि केही कुरा जस्तो सागर सरले कुरा गर्नुभयो, रियलमा भन्ने हो भने लुम्बिनी प्रोभिन्स चाहिँ हामी पहिलो अपर्च्युनिटी भनेको टुरिज्म नै हो। हामी एग्रिकल्चर भनेर भन्छौँ, एग्रिकल्चरको अहिले जग्गा हेऱ्यो भने सबै घडेरी भनेर एग्रिकल्चर लेबर छैन भने यो सर्भिस इन्डस्ट्री भयो। सर्भिस इन्डस्ट्रीमा चाहिँ भनौँ न अरूभन्दा फरक भएको हुनाले यसको अपर्च्युनिटी चाहिँ धेरै छ। एक दिन हामी के अरे चन्द्र सर हामी इन्डिया गयौँ, यहीँ युपी टुरिज्म बोर्डले बोलाएर गयौँ, इन्फर्मली कुरा भएको छ। उहाँहरू चाहिँ आएर टुर प्याकेज बनाएर लिएर आउनुहोस्, हामी चाहिँ यहाँ चाहिँ तपाईँहरूलाई चाहिँ कति चाहिन्छ त्यहाँको चाहिँ टुरिस्टहरू हामी चाहिँ लिङ्क गराइदिन्छौँ, ट्राभल एजेन्सी होटलसँग लिङ्क गराइदिन्छौँ भनेर भन्नुभएको छ। र अर्को यो त एउटा पाटो भयो, सेल्फ पनि गरिरहेको छ। तपाईँहरूले हेर्नुभयो भने अर्घाँचीमा जानुभयो भने त्यो नरपानी रिसोर्ट छ, नरपानी रिसोर्टमा कहिल्यै खाली हुँदैन। उहाँले सोसियल मिडिया प्रयोग गर्नुहुन्छ, अघि भने जस्तो सर्भिस एकदमै राम्रो सर्भिस दिनुभएको छ। त्यहाँ चाहिँ 6 महिना, 3 महिना, 2 महिना अगाडिसम्म इन्डियनहरूको बुकिङ पहिल्यै प्याक हुन्छ, किनभने त्यो सर्भिस दियो, उहाँले सोसियल मिडिया प्रयोग गरेको छ। त्यसले गर्दा यो अपर्च्युनिटीहरू छ र आशा गरौँ आउने दिनमा अब चाहिँ गभर्मेन्टको नेपालमा चाहिँ हेर्दाखेरि एक किसिमले एउटा पिसफुल इन्भाइरोमेन्ट सुरु भएको छ, एउटा सिस्टमेटिक जान लागेको छ, त्यसले पनि केही मात्रामा आशा जगाएको छ। अरू कुराहरू चाहिँ सम्य हुँदै जान्छ। र अर्को एउटा यहीँ हुँदाहुँदै सागर सर पनि यहीँ हुनुहुन्छ, चन्द्र सर पनि यहीँ हुनुहुन्छ, यो यहाँ बनेको टुर प्रोडक्टहरू हजुरहरूले के के बनाउनु भएको छ चन्द्र सर हामी बसेर, किनभने हाम्रोमा अहिले सेल्स मिसन छ, उहाँसँग कुरा पनि गरेछौँ, छिटै नै हामी सम्झौता गर्छौँ। त्यो सेल्स मिसन अनुसार तपाईँहरूको प्रोडक्ट र हामीले डेस्टिनेसन हामीसँग भएको इन्फर्मेसन त्यो सेल्स मिसनमा जाँदाखेरि चाहिने मेटेरियलहरू हामी उपलब्ध गराइदिउँला, हामी गराउँछौँ। हामी पनि कति ठाउँमा जाउँला, तपाईँहरूसँगै जान्छौँ, तपाईँहरूले चाहिँ लिड गरिदिएर एउटा चाहिँ ठाउँ ठाउँमा गएर कम्तीमा हाम्रो यति डेस्टिनेसन छ है भनेर चाहिँ हामी देखाउनु पर्छ। वास्तवमा हाम्रो कमजोरी हो सरकारी पाटोमा, स्थानीय तहमा, निजी क्षेत्रमा पनि छ, फेरि सबै राम्रो छन् भन्ने पनि छैन। निजी क्षेत्रमा चाहिँ यो नमिलेको सबैमा विज्ञ भए सबै आफ्नैमा स्थानीय तहले चाहिँ के अरे टुरिस्ट डेस्टिनेसन भनेको एउटा पिकनिक स्पट बनायो भने टुरिस्ट डेस्टिनेसन भन्ने हुन्छ। प्रदेशको चाहिँ अब भनौँ न एउटा संरचना चाहिँ गरे भने टुरिस्ट डेस्टिनेसन, तर डेस्टिनेसन के हो त भन्दाखेरि एक्सपिरियन्स बटुल्नलाई कुन एउटा प्रोडक्ट, त्यो प्रोडक्टबारे जानकारी दिने। मसँग एकदमै ठुलो मूर्ति छ तर कसैलाई थाहा छैन, लुकाएर राख्यो भने हेर्न त कोही पनि आउँदैन नि, त्यो सम्बन्धित ठाउँसम्म पुर्याउने, त्यो पुर्याउन हामीले नजानेको। र अर्को म थाइल्यान्ड जाँदा एउटा अनुभव के गरेँ भन्दा पछि मन्त्रालयमा गएर मैले कुरा पनि गरेँ, हामीले 5-6 करोड रुपियाँ प्रचार प्रसार भनेर परदेशमा पुरै फालेछ, नेपाल टुरिज्म बोर्डले माथिबाट त्यत्रो पैसा खर्च गरेको छ। थाइल्यान्डमा गएर 95% थाई मान्छेलाई चाहिँ लुम्बिनी नेपालमा छ भनेर थाहा छैन भनेपछि हामीले कहाँ प्रचार गरिरहेछ त? हामी त रङ मार्केटमा हिट गरेका छौँ नि, टार्गेट मार्केटमा पुगेकै छैनौँ त्यहाँ। भनेपछि हामी यहाँ गएर जति गएर लुम्बिनी त सबैलाई थाहा छ नेपाललाई, हामी त चाइनाको कोर मार्केटमा जान पर्ने हो, थाइल्यान्डको बुद्धिस्ट कोर मार्केटमा जान पर्ने हो, जहाँ चाहिँ थाहा नभएको ठाउँमा हामी यहीँ अल्मलिएका छौँ। त्यो एउटा चाहिँ छ। हाम्रो लुम्बिनी प्रदेशको कुरा गर्दाखेरि सबभन्दा धेरै धार्मिक पर्यटन सम्भावना भएको, त्यसपछि हामी सिनेरीहरू हेर्दाखेरि कल्चर हाम्रो यति धेरै छ, हरेक ठाउँमा हेऱ्यो भने फरक फरक कल्चर छ। फुडको हेर्ने हो भने खानाको टुरिज्म अहिले बढ्दो छ। हो, यो कुराहरूलाई चाहिँ मिलाएर तपाईँहरूले चाहिँ टुर प्याकेजहरू डेभलप गरिदिनु भयो भने यसले चाहिँ एक्सपिरियन्स बटुलेको हुन्छ। मैले यो के अरे सुनौलीदेखि पोखरा जाने गाडी दिनमा हाम्रो त्यहाँ तथ्याङ्क हुँदाखेरि अहिले लास्ट इयर चाहिँ बेलिया नाकाबाट 80-81 हजार इन्टरनेसनल टुरिस्टहरू छिरेछ हाम्रो त्यहाँबाट चाहिँ रेकर्डमा 81,000 छिरेको छ। र भन्सारमा हेर्दा इन्डियन टुरिस्टहरू दिनमा 500वटा गाडीसम्म गएको हुन्छ पोखरा, तर अरू 500 छ लगभग लगभग गाडीहरू। ल लुम्बिनीमा हेर्दा एराउन्ड वार्षिक गत वर्षको 12 लाख चाहिँ त्यहाँ भिजिट गरेको छ। तर त्यो भिजिट गरेको कस्तो भयो भन्दा लेन्थ अफ स्टे भएन, बिहान आउने त्यहाँ भिजिट गर्ने त्यसपछि बेलुका फर्किने। त्यो कति ठाउँमा यो जुन चाहिँ ट्रेनिङ किन महत्त्वपूर्ण भन्दाखेरि यो प्रोडक्ट पनि आइडेन्टिफाई गर्ने हो। जस्तो लुम्बिनीमा गएर एउटा आध्यात्मिक क्षेत्र हो, त्यहाँ लगेर केसिनो चलाएर चल्दैन कि त्यहाँ आउने मान्छेलाई त आध्यात्मिक जोनभित्र लिएर त्यो अनुसारको हिसाब गराउनु पर्यो। हामीले यो कुरा गर्दाखेरि इन्डियाको बसहरू पुरै त्यो धार्मिक झोलासोला बोकेर सबै आएको हुन्छ, ग्यास सिलिन्डरहरू लिएर आएको हुन्छ। त्यहाँ चाहिँ पाल्पाको त्यो रामदीमा बस रोकेर खाना बनाइरहेको थियो, तपाईँहरू किन लिएर आउनुहुन्छ, यस्तो लिएर आएर सिलिन्डर पड्किन्छ, रिक्स छ भन्दा उहाँहरूले के भन्नुहुन्छ भन्दा अब नेपालमा चाहिँ विशुद्ध शाकाहारी खाना जोन कहाँ छ हामीलाई देखाइदिनुहोस्, त्यही छेउमा मासु काटेछ, त्यसैमा मासुमा गराएको छ हामीलाई भनेर त्यो उहाँहरूले भन्नुहुन्छ। भनेपछि हामीले कुनै ठाउँमा त्यस्तो व्यवसायीहरूले शाकाहारी मात्रै गरिदियो भने त्यो भन्न पाउने ठाउँ त हुन्थेन होला, होइन? एउटा चाहिँ न्यु पाएर त्यो चाहिँ भएको हो। त्यस्ता त्यस्तै कुराहरू छ। आशा गरौँ आउने दिनमा चाहिँ हामी चाहिँ चेन्ज हुनेछ यो कुराहरू। र शुभकामना दिन पनि चाहन्छु, तपाईँहरू यङ मान्छेहरू आउनु भएको छ यत्रो यहाँ चाहिँ प्रोडक्ट डेभलपमेन्टको मेन हामीलाई अहिले लुम्बिनी प्रदेशमा चाहिएको प्रोडक्ट हो। हाम्रो यहाँ प्रोडक्ट सेल गर्ने भनेको छैन। यहाँ चाहिँ यहाँ हजुरहरूले यहाँ चाहिँ दुई तिनजनाले होला, उहाँहरूले चाहिँ इन्डियाको धार्मिक उसमा चाहिँ सेल गर्नुभएको छ, इन्टरनेसनल प्रोडक्टहरू सेल गर्नुभएको छ। तर लुम्बिनी प्रदेश यहाँबाट चाहिँ मुक्तिनाथ भनेको कमै होला, एकदमै दुई तिनजना होला, नभए प्रोडक्ट सेल गर्ने भनेको छैन। यसले चाहिँ प्रोडक्ट सेल गर्ने एउटा राम्रो भएपछि तपाईँहरू आफै ट्राभल एजेन्सी दर्ता नभए तापनि अरू मार्फत त गर्न सक्नुहुन्छ, अरू कुनै टुर एजेन्सी ट्राभल एजेन्सी मार्फत सक्नुहुन्छ। त्यसले गर्दा यो फिल्डमा स्किल डेभलप गराउनु भयो भने यसले चाहिँ लङ रन यसले चाहिँ बेनिफिट गराउँछ। म आफै निर्देशक लुम्बिनी प्रदेशमा गरिरहेको छु, म आफै पनि अहिले टुरिज्मको विद्यार्थी जोइन गरेको छु, मास्टर्स चाहिँ गर्दा गर्दै म आफै पनि टुरिज्ममा अझै स्किल डेभलप गर्नु पऱ्यो, किन भन्दा भविष्य यसको राम्रो छ। टुरिज्म मार्केटिङको मेनली भनेको प्रोडक्ट डेभलपमेन्ट मार्केटिङको एकदमै राम्रो देख्छौँ, किन भन्दा त्यहाँ सामान छ, त्यसलाई कसरी प्रस्तुत गर्ने, कसरी चाहिँ युनिक सेलिङ पोइन्ट अरूको भन्दा हामी फरक कसरी गराउने भन्ने कुराहरू चाहिँ सम्भावना भएको होला। यसको फिल्डमा चाहिँ लाग्दा यसको भविष्य राम्रो छ। आशा गरौँ तपाईँहरू यहाँ भएको तालिम लिएको सबैजनाले भावी दिनमा केही न केही प्रोडक्टहरू चाहिँ गर्नुहुन्छ। हामी सहकार्य गर्न तयार छौँ। हामी थियौँ ट्रेनिङको कुरा गर्नुभयो, यो वर्ष मार्केटिङको होला नहोला एकचोटि हामी विचार गर्छौँ, नत्र आउने वर्ष चाहिँ मार्केटिङको हामी आवश्यक नै मार्केटिङको ट्रेनिङ, अरू चाहिने ट्रेनिङहरू हामी राख्नेछौँ। यति भन्दै यहाँ बोल्ने समय दिनुभएकोमा धेरै धेरै धन्यवाद भन्दै म बिदा हुन चाहन्छु। धन्यवाद।
धन्यवाद। आजको यस कार्यक्रमका प्रमुख अतिथि पर्यटन परिषद लुम्बिनी प्रदेशका एक्जिक्युटिभ डिरेक्टर रामु जोशीज्यू। अब भने हाम्रो अतिथि प्रमुख अतिथिज्यूहरूलाई मायाको चिन्ह प्रदान गर्ने कार्यक्रम रहेको छ। म प्रदान गरिदिनु हुन Nepal Association of Tour and Travel Agent NATA Lumbini प्रदेशका अध्यक्षज्यूलाई अनुरोध गर्दै ग्रहणको लागि आजको यस कार्यक्रमका प्रमुख अतिथि पर्यटन विकास परिषद लुम्बिनी प्रदेशका एक्जिक्युटिभ डिरेक्टर रामु जोशीज्यूलाई हार्दिक अनुरोध गर्दछु। यसैगरी Nepal Association of Tour and Travel Agent NATA केन्द्रका कार्य समिति सदस्य विजय रिजालज्यूलाई म मायाको चिन्ह ग्रहणका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। यसैगरी हाम्रो यो टुर प्रोडक्ट डेभलपमेन्ट प्रोग्राममा 4 दिनको कार्यक्रमलाई प्रशिक्षकको रूपमा भूमिका निर्वाह गर्नुहुने प्रशिक्षक विनय शाक्यज्यूलाई म मायाको चिन्ह ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु भने प्रदान गरिदिनु हुन अध्यक्षज्यूलाई हार्दिक अनुरोध गर्दछु। यसैगरी Nepal Association of Tour and Travel Agent NATA Lumbini प्रदेशका कार्य समिति सदस्य र यो टुर प्रोडक्ट डेभलपमेन्ट प्रोग्राममा प्रशिक्षकको भूमिका रहनुहुने सदस्य श्री वरुण गेवालीज्यूलाई म मायाको चिन्ह ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। यसैगरी यस यो टुर प्रोडक्ट डेभलपमेन्ट प्रोग्राममा प्रशिक्षकको भूमिका निर्वाह गर्नुहुने प्रेसका बुद्ध परिपथका पत्रकार सुदीप भण्डारीज्यूलाई म मायाको चिन्ह ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। सँगै प्रदानको लागि म अध्यक्षज्यूलाई अनुरोध गर्न चाहन्छु। धन्यवाद सम्पूर्णलाई। यसै गरी अब भने हामी यस औपचारिक कार्यक्रमको अन्तिम चरणमा छौँ। हामीले यस टुर प्रोडक्ट डेभलपमेन्ट प्रोग्राममा सिकेका सिप र ज्ञानलाई व्यवहारमा लागू गर्दै हाम्रो यस क्षेत्रमा विकास र हाम्रो यस क्षेत्रको विकासमा योगदान पुर्याउनुहुनेछ भन्दै अपेक्षा पनि राखेका छौँ र सम्पूर्ण प्रशिक्षार्थीज्यूहरूले यस ट्रेनिङमा सिकेका कुराहरूलाई आफ्नो जीवनमा लागू गर्नुहुनेछ। लागू गर्नुहुनेछ भन्ने पनि अपेक्षा राखेका छौँ र हाम्रो यस औपचारिक कार्यक्रम सकिएपछि सम्पूर्ण साथीहरूलाई फोटो सेसनका लागि बाहिर गेटमा गई फोटो सेसन गरिदिनु हुनको लागि पनि म हार्दिक अनुरोध गर्दछु र सँगै लन्च लिएर मात्र जानु हुनको लागि पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। र आजको यस यो Nepal Association of Tour and Travel Agent, Sustainable Tourism Project STP, Nepal पर्यटन बोर्ड र युएनडिपी नेपालले आयोजित गरेको टुर प्रोडक्ट डेभलपमेन्ट प्रोग्रामको समापन समारोहलाई औपचारिक रूपमा विधिवत रूपमा समापन गरिदिनु हुन म नेपाल नियमित सरी Nepal Association of Tour and Travel Agent NATA Lumbini प्रदेशका श्रद्धेय अध्यक्ष चन्द्र थापाज्यूलाई अनुरोध गर्दै म कार्यक्रम सञ्चालक सचिव मन्जु गिरी पनि बिदा हुन चाहन्छु। धन्यवाद।
धन्यवाद। आजको यस कार्यक्रमका सञ्चालक नाटा लुम्बिनी प्रदेशका सचिव मन्जु गिरीज्यू, आजको यो महत्त्वपूर्ण कार्यक्रम टुर प्रोडक्ट डेभलपमेन्ट ट्रेनिङका आजका आकर्षणका केन्द्र हाम्रो प्रमुख अतिथि टुरिज्म प्रमोसन टुरिज्म डेभलपमेन्ट काउन्सिलका कार्यकारी निर्देशक रामु जोशीज्यू, हाम्रो यो ट्रेनिङ प्रोग्रामको लागि हाम्रो निम्तोलाई स्वीकार गरी प्रशिक्षकको भूमिका निर्वाह गर्नुभएका पर्यटनका थिङ्क ट्याङ्क आदरणीय विनय शाक्यज्यू, नाटा केन्द्रबाट पाल्नुभएका समन्वयको लागि पाल्नुभएका नाटा केन्द्रका केन्द्रीय सदस्य विजय रिजालज्यू, संस्थाका पूर्व अध्यक्ष तथा प्रमुख सल्लाहकार सागर अधिकारीज्यू, उपस्थित सम्पूर्ण ट्राभल व्यवसायी साथीहरू, कार्यसमितिका सदस्यज्यूहरू, पत्रकार तथा भद्रपुरुष सबैलाई नाता लुम्बिनीको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट यहाँहरू सबैलाई पुनः यहाँहरूलाई हार्दिक धन्यवाद, नमस्कार टक्राउन चाहन्छु। यो 4 दिनको महत्त्वपूर्ण यो कार्यक्रममा तपाईँहरूले जुन लगनशीलताका साथ केही सिकौँ र केही गरौँ र भोलिको आशावादी भविष्यलाई चाहिँ एउटा सेपमा पुर्याउँ भन्ने जुन हुटुटीका साथ जुन लगनशीलतापूर्वक यहाँ तपाईँहरूले टाइम दिनुभएको छ, यो कार्यक्रमलाई सफल बनाउनु भएको छ, नाटा लुम्बिनीको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट यहाँहरू सबै प्रशिक्षार्थीहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। अनि यो कार्यक्रमलाई सफलतापूर्वक र एउटा आफ्नो पर्यटन सेक्टरमा एउटा आशाको किरण जगाउन पाल्नुभएका प्रशिक्षकहरूलाई पनि म हार्दिक धन्यवाद दिन चाहन्छु। नाटा केन्द्रलाई धन्यवाद दिन चाहन्छु र आजको यो कार्यक्रमलाई हाम्रो निम्तोलाई स्वीकार गरी पाल्नुभएका प्रमुख अतिथिज्यूलाई पनि संस्थाको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट हार्दिक धन्यवाद दिन चाहन्छु। धन्यवादका पात्र नेपाल टुरिज्म बोर्ड एसटिपी र युएनडिपीलाई पनि म हार्दिक धन्यवाद दिन चाहन्छु। र त्यसै गरी सन स्टार होटल सन स्टार, जसले चाहिँ यो कार्यक्रम आयोजना गर्नका लागि हामीलाई कुशल व्यवस्थापनका साथ यो सेवा दिइरहेको छ, आतिथ्यता दिइरहेको छ, म यो होटल म्यानेजमेन्ट टिमलाई पनि हार्दिक धन्यवाद दिन चाहन्छु। आदरणीय साथीहरू, टुरिज्मको सेक्टरमा आफ्नो भविष्य निर्माणको लागि केही आफ्नो मार्गचित्र कोरौँ भनेर जुन यो आउनु तपाईँहरू चाहिँ जुन सहभागिता जनाउनु भएको छ, तपाईँहरूको उज्जवल भविष्यको लागि पनि म हार्दिक धन्यवाद दिन चाहन्छु। पक्कै पनि आजको यो कार्यक्रम, यो ट्रेनिङ प्रोग्राम यहाँहरूले एउटा कोचे ढुङ्गा साबित गराएर भोलिका दिनमा देश र आफ्नो भविष्यको लागि एउटा न्यायोचित मार्ग, न्यायोचित उद्देश्यमा चाहिँ तपाईँहरू चाहिँ फड्को मार्नुहुनेछ भन्ने कुरा पनि मैले चाहिँ आशा लिएको छु। आदरणीय साथीहरू, यो ट्रेनिङ प्रोग्राम यो एउटा र अन्तिम पनि होइन। हामीले यसभन्दा अगाडि यो टिकेटिङसँग सम्बन्धित तालिम बुटोलमा हामीले लगभग कार्यक्रम गर्ने आयोजना भइसकेको थियो। बुटोल सिभेट क्याफेमा चाहिँ हामीले टिकेटिङ सम्बन्धी ग्यालिलियोको तालिम पनि हामीले सम्पन्न गर्न गइरहेका थियौँ। दुर्भाग्यवश प्रशिक्षकको चाहिँ एक्सिडेन्ट भयो, त्यो कारणले चाहिँ उहाँ बेड रेस्टमा हुनुहुन्थ्यो र हामीले यो कार्यक्रम भैरहवामा आयोजना गरेका हौँ। आदरणीय साथीहरूलाई यस्तै आफ्नो ट्राभल सेक्टरमा एउटा उद्देश्य देख्नुहुन्छ भने त्यो तालिममा पनि, टिकेटिङको तालिममा पनि सहभागी भइदिनुका लागि म यसै मञ्चबाट सम्पूर्ण तपाईँहरूलाई चाहिँ जानकारी गराउन चाहन्छु। त्यसको लागि हाम्रो संस्थाको तर्फबाट हाम्रा सहकोषाध्यक्ष विराज श्रेष्ठजी, उहाँको नम्बर छ 9857063163। त्यो नम्बरमा चाहिँ सम्पर्क गरेर आफ्नो नाम टिपाउनुहोला र तुरुन्तै हामीले चाहिँ टिकटिङको तालिम पनि आयोजना गर्न गइरहेका छौँ। अनि साथीहरू, यो तालिम लिनुभएको छ, तालिममा धेरै कुराहरू लिनुभएको, धेरै चाहिँ जानकारी प्राप्त गर्नुभएको होला। मैले एउटा तालिममा एउटा सम्बन्धित मैले के कुरालाई जोड्न चाहन्छु भने, जस्तो यो तालिमबाट सिके तापनि त्यसमा एउटा कोटेसन तपाईँले प्रस्तुत गर्नुहुन्छ, जस्तो सागर सरले पहिला कुरा गर्नुभयो, जस्तो हिजो 200 रुपियाँ चाहिँ पेट्रोलको दाम थियो भने 16 रुपियाँ बढ्यो, 216 भयो। त्यसले चाहिँ प्याकेजलाई चाहिँ प्रभाव पार्छ, प्याकेजिङमा प्राइसिङमा प्रभाव पार्छ भन्ने विषय चाहिँ कुरा उठाउनु भएको थियो। त्यसमा मैले के जोड्न चाहन्छु भने, कमसेकम तपाईँले कोटेसन दिँदाखेरि, जस्तो पहिलापल्ट कोटेसन दिनुहुन्छ नि, यो तपाईँले दिँदाखेरि के भन्नु भने पहिले अग्रिम त्यो टर्म्स एन्ड कन्डिसनमा के लेखिदिनुहोस् भनेपछि यो चाहिँ मात्र कोटेसन हो, बुकिङ चाहिँ होइन भनेर तपाईँले त्यो कोटेसन टिप्समा के त्यो लेख्नुभयो भने, टर्म्स एन्ड कन्डिसनमा लेख्नुभयो भने यो फ्याक्टरले जुन के अरे फ्युलको जुन मूल्य वृद्धिमा चाहिँ भएको चाहिँ उसले चाहिँ प्रभाव पार्ने चाहिँ टिकटिङ के अरे प्राइसिङमा त्यहाँ हामीलाई चाहिँ यो चाहिँ समायोजन गर्न चाहिँ सजिलो हुन्छ। त्यो हुनाले बुकिङ डन नहुँदासम्म चाहिँ हामीले त्यसमा चाहिँ एउटा कर चाहिँ सधैँ राखिराख्नुपर्छ। यो कुरालाई चाहिँ तपाईँहरूले चाहिँ बिर्सनु हुँदैन कि भनेर म चाहिँ स्मरण गराउन चाहन्छु। अब हाम्रा प्रमुख अतिथिज्यूले कुरा गर्नुभएको थियो, 95% चाहिँ थाईहरूलाई चाहिँ लुम्बिनी चाहिँ कहाँ छ भन्ने विषय पनि थाहा हुन सकेको छैन भन्ने विषय गर्नुभएको थियो, कुरा गर्नुभएको थियो। मैले अलिकति त्यसलाई पनि जोड्न चाहन्छु। अब वास्तवमा हामी अलिकति यो क्षेत्रको टुरिज्म भारतीय ट्राभल व्यवसायहरूको उसमा डोमिनेसनमा छ, यो कुरा हामीले मान्नुपर्छ। किन छ भन्दाखेरि हामीसँग कनेक्टिभिटी छैन। एकमात्र कनेक्टिभिटी हवाईजहाजको एउटा मात्र कनेक्टिभिटी गौतम बुद्ध विमानस्थल सञ्चालन हुन सकेको छैन। बाँकी धेरैजसो पर्यटक इन्डिया भएरै आउँछन्। अनि अर्को कुरो, नेपाल सरकार नेपालमा आउने विदेशी पर्यटक जो चाहिँ तपाईँको ई भिसा हुन्छ, त्यो भिसा भएको पर्यटकहरू यो बेलैया नाकाबाट चाहिँ भारत जान पाउँदैन, पाइरहेको छैन, सिर्फ स्ट्याम्पिङ भिसा मात्र जान पाउँछ। अब थाइल्यान्डबाट चाहिँ हाम्रो चाहिँ यहाँ थाई एयर एसियाको जहाज आयो, उतादेखि पर्यटक आए, ई भिसा चाहिँ जहाँसुकै चाहिँ एउटा प्रचलनमा छ। कोही पनि व्यक्ति चाहिँ फिजिकली उपस्थित भएर चाहिँ बायोमेट्रिक दिएर चाहिँ भिसा एप्लाई गरेको हुँदैन, अनलाइन एप्लाई गरेको हुन्छ। तर हाम्रो पर्यटक चाहिँ भारत जान पाउँदैनन्। किन जान पाउँदैनन् भने भारतले चाहिँ त्यहाँ चाहिँ बन्देज लगाएको छ। अनि त्यो बन्देज चाहिँ हामीले खोल्ने प्रयास गर्नुपर्छ। यदि हामीले त्यो गर्न सकेनौँ भने डाइरेक्ट इन्डियामा आएर नेपालतिर प्रवेश गर्ने चलनले गर्दाखेरि धेरैजसो पर्यटकलाई लुम्बिनी कहाँ हो भन्ने विषय पनि जानकारी हुन नसकेको चाहिँ मैले महसुस गरेको छु। त्यो हुँदाखेरि यो विषयलाई यदि हामीले त्यसलाई चाहिँ एड्रेस गर्न सकिएन भने बुद्ध सर्किट टुरको प्रमोसन कसरी हुनसक्छ, जबकि लुम्बिनी हाम्रो गौतम बुद्धको जन्मस्थल नेपालमा छ, बाँकी तिनवटा चाहिँ साइटहरू चाहिँ इन्डियामा छ। त्यो हुँदाखेरि धेरै पर्यटकहरू इन्डियाबाट आउने र इन्डियन डोमिनेसनमा चाहिँ हामी बसेको कारणले गर्दा, कनेक्टिभिटी नभएको कारणले गर्दाखेरि धेरै मान्छेलाई चाहिँ, धेरै विदेशी पर्यटकलाई लुम्बिनी नेपालमा पर्छ भन्ने विषयमा पनि जानकारी छैन। यो कुरामा चाहिँ रामु सरले भनेको विषयलाई चाहिँ म त्यहाँ जोड्न चाहन्छु। त्यसैले मैले साथीहरूलाई के भन्छु भने यस्ता धेरै हामीले टुरिज्म सेक्टरमा जुन आफ्नो व्यवसायको संरक्षणको लागि, प्रवर्धनको लागि यस्ता विषयहरूमा हामीले आवाज उठाइएन भने हामीले यो टुरिज्ममा केही छैन भन्ने मात्र हामीले देख्छौँ के। हामीले आफ्नो राइट्सको कुराहरू गर्नको लागि पनि हाम्रो यस्ता सङ्घ संस्थामा आबद्ध भएर यो संस्थाहरूलाई चाहिँ बलियो बनाएर हामीले टुरिज्म सेक्टरमा भोगेका विषयहरूलाई चाहिँ हामीले संस्थागत गर्ने, एडभोकेसी गर्ने, त्यो गर्न सक्यो भने संस्था पनि बलियो हुन्छ र हाम्रो व्यवसायलाई हामीले संरक्षण गर्न सक्छौँ। त्यो भएर साथीहरूले मैले कतिजनालाई देख्छु, नातामा चाहिँ किन आबद्ध हुने, के गर्छ उसले भन्छ कि। वास्तवमा व्यक्तिको लागि चाहिँ त्यो केही नहोला, तर भोलिको सुदूर भविष्यको लागि चाहिँ हामीले एडभोकेसी गर्ने मञ्च त, पेसागत मञ्च त नाता हो नि। अरू सङ्घ संस्थाहरू पनि छन् हामीसँग, सामाजिक सेवा गर्ने संस्थाहरू, तर यो त हाम्रो नितान्त भविष्य र भाग्यसँग जोडिएको चाहिँ संस्था हो नि, पेसागत संस्था। त्यो यस्तो संस्थाहरूसँग चाहिँ तपाईँहरू चाहिँ अन्य साथीहरूलाई पनि जागरुक गराउनुहोस्, आउनुहोस्, हामी एक ठाउँ बसौँ, होमस्टेमा हैँसे गरौँ। यस्ता तालिमहरू धेरै आयोजना गर्न सकिन्छ। सरले भन्नुभयो, सेल्स मिसनको कुरा गर्नुभएको छ। मसँग अब निश्चय सायद हाम्रो चाहिँ यो नाटासँग चाहिँ एग्रिमेन्ट छिट्टै होला, सरले भन्नुभएको छ, मलाई आश्वासन दिनुभएको छ। सेल्स मिसनका प्रोग्रामहरू हामी गर्न गइरहेका छौँ, तालिमका कुराहरू गर्न गइरहेका छौँ। प्रत्येक 2-2 वर्षमा चाहिँ बिआइटिएमको कार्यक्रम हामीले हो यहाँ होस्ट गरिरहेका छौँ। यो नाटा केन्द्रबाट भइरहेछ। तर हामी आफै क्षमतावान हुन्छौँ भने, हामी सङ्गठित हुन्छौँ भने, हाम्रो सदस्यताको अभिवृद्धि धेरै हुन्छ भने हामीले त्यसको ग्यारेन्टी लिएर चाहिँ हामी गर्छौँ भनेर भन्न सक्छौँ नि। बिआइटिएम जस्ता कार्यक्रम होइन, हामीले अर्को हाम्रो कन्सेप्ट के छ भने लुम्बिनी इन्टरनेसनल ट्राभल मार्ट हामीले यहाँ गरौँ। हामी सबै चाहिँ सरकारवाला सङ्घ संस्थाहरू एकजुट हौँ र हामीले त्यस्तो कार्यक्रम पनि हामीले आयोजना गरेर देखाउँ। हामीले आफूले नगरे कसले गर्ने? त्यो हुँदाखेरि हामी आफैले गर्नुपर्छ भन्ने आजको यो कार्यक्रम धेरै लामो नगरौँ। अब समापन कार्यक्रम छ, हाम्रो प्रशिक्षकज्यूहरू पनि काठमाडौँ जानुपर्ने छ र सँगसँगै हामीले अलिकति प्रशासनिक कामहरू पनि गर्नुपर्ने विषय छ। त्यो हुँदाखेरि तपाईँहरू जुन धैर्यतापूर्वक यहाँ बस्नुभएको छ, यहाँ टाइम दिनुभएको छ, यहाँहरू सबैलाई पुनः एकपटक म संस्थाको तर्फबाट र यो व्यक्तिगत तर्फबाट पनि सम्पूर्णलाई म हार्दिक धन्यवाद दिँदै म आजको यो कार्यक्रमको औपचारिक रूपमा यहीँ समापन गर्दछु। धन्यवाद। जय नाटा।
मैले अघि एउटा चाइनिज वर्ड भन्दा
यो फोटो बाहिर खिचौँ क्या हो? बाहिर गेटमा खिचौँ, सबैजना सहभागीहरू बाहिर जाउँ, अगाडि चाहिँ बसेर चाहिँ फोटो खिचौँ सामूहिक फोटो।